Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
बौद्धमा जोरपाटी बौद्धमा एउटा अनिल भन्ने केटा छ हैन, त्यसको त्यहाँ बौद्धको पुलिस चौकीमा रिपोर्ट पनि छ त्यसको हैन। त्यसले चाहिँ पहिला चाहिँ बिहे गरेको हो भनेर गएछ, मेरो भाइलाई केस लडिकन नि पछिको कुरा हेर्नुहोस् है। त्यो अनिल गिरी भन्नेलाई तपाईँहरू भेट्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। त्यसले हो। अनि त्यस्तो गरेर अहिले के भने नि औँठी र सिक्री मेरो अब लास्टमा केही सिप्न लागेछ मेरो
फेरि तपाईँको भाइसँग बिहाको मुद्दा लडेपछि पनि फेरि ऊ अनिल गिरीसँग पनि बिहे भएको भनेर गएको।
फेरि हो पनि त्यसले त्यस्तो गरेर यहीँ हाम्रो उसको माइती शारदा, त्यो दिदीको माइती चाहिँ यहीँ हो होइन, सुनिता दिदी है जेठी सुनिता दिदीको उसको छोरालाई चाहिँ त्यस्तो गरेर अनि लास्टमा मैले केटाले बिहे नै गरेको होइन कसरी हो भन्छ भन्यो भने मेरो आइफोन र सिक्री यसरी यसले यिनीहरूले यसरी गरेर लिएर गए, मैले तोपाउँ भनेर कति 1 लाख कति हजारको न त्यसले पैसा लिएर अनि त्यहाँबाट निक्ले कि त्यो त्यतिसम्म पनि गर्ने केटी हो त्यो।
पैसाको लागि उहाँले जे पनि गर्नुहुन्छ।
होइन मेरो आमालाई रुवाएर निकालेर यसो यसो गरेर हिँड्दाखेरि पनि यो समाजले चाहिँ केही पनि गर्न सकेन। आज सब मिडिया सब उसले चाहिँ त्यो नक्कलीले एउटा नक्कलीले त्यस्तो गरेर हिँड्दा पनि आज मेरै छोरालाई किन यस्तो लाइयो क्या, किन त्यस्तो आरोप लाइयो?
बेइज्जत गरिन् क्या उसले, पुरै बदनाम गरिदिन्।
त्यो केटीलाई सजाय के पाउँछे?
मिडियाले पनि एउटा बुझेर चाहिँ त्यो मिडियाले।
कल्पनाको बारेमा कोही पनि बोल्नलाई डराउनुको अर्थ के हो त भन्दा जसलाई बोल्यो उसलाई आरोप लगाइदिने, उसलाई मुद्दा खेपिदिने हो। उहाँको
कतिजनालाई मुद्दा गइसक्यो यो अहिलेसम्म उहाँको थ्रोबाट, उहाँको अपोजिटमा बोलेको?
थ्रुबाट होइन, अपोजिट बोलेर भनेर मुद्दा अदालतमै दायर हुनुपर्छ होइन। प्रहरीमा गएको त लगभग हामीले यहाँ सिन्धुली यहाँ थाहा पाएको 8-10 वटा भयो होला। त्यसपछि अब काठमाडौँमा त कति भयो कति भयो, कोहीसँग 20-40 हजार लिने, कोहीसँग कति लिने, अब त्यसरी मिलापत्र गर्दै हिँड्ने।
कल्पनाको केस आइराखेको छ नि, आफ्नै भान्जाले चाहिँ पटक पटक बलात्कारको प्रयास प्लस कुटपिट गरियो भन्ने खालको कुरा आइराखेको छ। तपाईँ प्रत्यक्षदर्शी अथवा छिमेकी पनि हुनुहुन्छ होइन, सो रिलेटिभ पनि पर्नुहुन्छ होला होइन?
हजुर, म अनिसको ठुलो बाबा।
के पर्नु के छ यो विषयमा अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न, तपाईँ यहीँको स्थानीय प्लस सबै कुरा देखिराखेको भएर।
कल्पना बस्नेतको अलिकति लामो हुन्छ, म डिटेलमै भनिदिन्छु। यो सर्वप्रथम जो खड्का कल्पना बस्नेतको अहिले श्रीमान भनाउँदो जो हुनुहुन्छ उहाँ र कल्पना बस्नेतको चाहिँ करिब करिब 70-71 सालदेखिको चाहिँ सम्बन्ध छ भन्ने कुराहरू चाहिँ कल्पना बस्नेतले एकरो भन्नुहुन्छ। तर जो दीपक भन्ने हुनुहुन्छ, हरिकृष्ण कृष्ण हरि खड्का, उहाँ चाहिँ पहिला एक अपहरण गरेको किसिमले सर्लाहीमा कल्पनाले चाहिँ दीपकलाई जो कृष्ण हरि खड्का हुनुहुन्छ उहाँलाई चाहिँ लगेर राखिएको रहेछ। त्यस पछाडिबाट उहाँहरूले चाहिँ जो कृष्णहरिको भिनाजुले चाहिँ कान्छोले चाहिँ थाहा पाउनु भएर उहाँले चाहिँ यहाँ लिएर आउनुभएछ होइन। लिएर आइसके पछाडिबाट तपाईँ जिल्ला प्रहरी कार्यालयमा हामी सबैजना भेला भयौँ। त्यो प्रमाणको रूपमा चाहिँ काहीँ केही कुरो नहुने भइसकेपछि उहाँहरूले प्रहरीबाट छोडिदिनु भयो। छोडिदिइसके पछाडिबाट कृष्णहरि काठमाडौँ गएर दिदी कहाँ बसेर पढ्न थाल्यो। त्यस पछाडिबाट कल्पना त्यत्तिकै भयो। कल्पनाले चाहिँ करिब करिब एक महिना पछाडि, 1-2 महिना पछाडि चाहिँ उहाँले नाता कायमको मुद्दा हाल्नुभयो। नाता कायमको मुद्दा हालिसकेपछि कुनै पनि प्रमाणहरू त्यहाँ नभएको कारणले गर्दाखेरि जब फैसला भयो, फैसला भएपछि नाता कायम भएन। नभइसकेपछि पुनर्आवेदन जानुभयो। पुनर्आवेदन गइसके पछाडिबाट अब उहाँहरूको बिचमा के भयो थाहा छैन। करिब करिब मुद्दा उहाँले नाता कायमको हालेको 30 महिना लगभग अराउन्डमा चाहिँ त्यसपछि पछाडि उहाँहरूले चाहिँ कोर्ट म्यारिज गर्नुभएको रहेछ होइन। कोर्ट म्यारिज गर्नुभएछ। त्यो भनेको चाहिँ तपाईँको मुद्दा चलेको 30 महिना पछाडि।
जस पहिला चाहिँ त्यो बिहा भएको होइन, जस्तो उहाँहरूले त कुरा गरिराख्नु भएको थियो एरेन्ज म्यारिज भएको हो भनेर भनिराख्नु भएको
पहिला बिहा भएको होइन, त्यसको ए होइन एरेन्ज म्यारिज दुई पक्ष कुनै पनि छैन, एउटा फोटो पनि छैन उहाँहरूसँग, एउटा कोही साँची पनि छैन, किनकि देख्ने न केटी पक्षको छ न केटा पक्षको छ। केटा पक्षको नि कोही गएको पनि होइन र केटी पक्षको पनि कोही गएको पनि छैन। जुन उहाँहरूले चाहिँ पछाडि कसरी कल्पना बस्नेत र जो दीपक बनाउँदा हो किन अथवा त्रासले हो कि उहाँ चाहिँ कल्पनासँग चाहिँ जहिले पनि डराएर हिँड्नुहुन्थ्यो। र होइन उहाँ चाहिँ के हो त भन्दाखेरि अब वास्तवमा महिलाको चरित्र बारेमा कसैले कसैको चरित्र हत्या गर्न पाइँदैन होइन, चरित्र हत्या गर्नु पनि हुँदैन।
के थियो त्यो डराउनुको कारण चाहिँ सोध्नु?
तर के हो त भन्दाखेरि अब हुँदैन भन्दा पनि जुन उहाँको आफ्नो रवैया जिल्लामा जुन बस्दाखेरिको एउटा क्यारेक्टर छ, क्यारेक्टरमा दाग आउने अब यो यो गर्नुभयो भनेर त किन भन्नु होइन। तपाईँको जिल्लावासीले नै सबैले पनि बोल्न तयार छ कल्पना कस्तो खालको मान्छे भनेर होइन। त्यो भए हुनाले उहाँसँग डराउनु त के हो त भन्दाखेरि उहाँलाई के भने एक प्रहरी प्रशासनले पनि सक्दैन उहाँलाई। जब एउटा कुनै केसमा हो, मलाई लाग्छ सिन्धुली अदालतमै पनि उसको उहाँको बुवाको चाहिँ डेथ भएको थियो, उहाँ चाहिँ अब ड्रिङ्क्स गर्ने होइन, उहाँ चाहिँ लडेर चाहिँ डेथ भयो उहाँको, बित्नुभयो। अब उहाँलेहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि अब सीमित मान्छेहरूलाई कसलाई हालेर चाहिँ उहाँले मुद्दा गर्न थाल्नुभयो। मुद्दामा हालिसके पछाडिबाट उहाँहरूले सफाइ पाउनुभयो होइन। पाइसके पछाडिबाट उहाँहरूले चाहिँ के चाहिँ गर्न थाल्यो भने कसैलाई मुछ्यो, आफूभन्दा ठुलो मान्छेहरूलाई मुछेर काहीँ के गर्यो भने दुई पैसा कमाइ हुन्छ। उहाँको उद्देश्य एकदम त्यति नै हो, त्योदेखि विकल्प केही छैन। उहाँ पनि अहिले के हो त भन्दा उहाँको आमाले उहाँलाई अंश नदिने, हामीले जस्तो अस्ति उहाँको अंश मुद्दा परेको छ र मै त्यसमा साँची बसेको छु, छोरो हो छोरोले अंश पाउँछ, तर के त भन्दा स्योर, तर के हो त आमा एक्ली एक्ली नै आमा, विधवा आमा, त्यो छोरोलाई एक्लो छोरोलाई जब पढाइ लेखाइ हुर्काइ छोरोले के के न गर्छ भन्ने एउटा जुन हुन्छ आमाको भावना त त्यो न हुन्छ होइन। तर के हो त भन्दा त्यो विपरीत भइसकेपछि आमाले सम्पत्ति दिन नमान्नु भएको जो छ आमाको नाममा होइन। दिदीहरूले खाए भनेर जो भनिन्छ दिदीहरूले खाएको होइनन्, त्यो भाइलाई पढाउँदा बुवाको डेथ भयो होइन, केही खर्च उहाँले लिनुभयो, केही खर्च बापत उहाँ जो आमाजु भनेर उहाँले भन्नुहुन्छ, हामी चाहिँ आमाजु मान्दैनौँ। अहिले अब कोर्टले दिलाइदियो, उहाँहरू कोर्ट म्यारेज गर्नुभयो पछि, तर आधिकारिक रूपले समाजले कसैले पनि उहाँले आमाजु अथवा भान्जा अथवा चाहिँ सासू भन्ने अधिकार उहाँले कोर्टले गर्नुभयो, तर समाजले चाहिँ मान्दैन। किन मान्दैन भने तपाईँको माघी बिहा पनि होइन, मुद्दा पर्दा पर्दै के गरेर कसरी अब जस्तो उहाँ कृष्ण हरिल जो हुनुहुन्छ उहाँलाई कसरी पछि आफ्नो हातमा पार्नुभयो त्यो पनि थाहा छैन मलाई।
उहाँ त तपाईँको अब जस्तो भाइको छोरा होइन, कन्ट्याक्टमा हुनुहुन्छ होला नि त, तपाईँले सोधीखोजी गर्दा के भन्नुहुन्छ त उहाँले?
कसले भन्नुभयो?
जुन उहाँको पति हुनुहुन्छ नि कृष्णजी,
ए होइन, उहाँ कन्ट्याक्टमै हुनुहुन्न। उहाँ चाहिँ अहिले यस्तो हुनुभएको हुनुहुन्छ, उहाँको वरिपरिका समाजदेखि लिएर सबैको विपरीत। अहिले चाहिँ उहाँले जे जे भन्नुहुन्छ उहाँको पछि लाग्नुहुन्छ, जो कल्पना बस्नेतको पछि लाग्नुहुन्छ। किन भयो त्यो भन्ने कुरै थाहा छैन। जबकि स्वयं उहाँले नाता कायम नगरेर उहाँले आफूले मुद्दा हालेर चाहिँ मुद्दा जित्नु भएको छ कृष्णहरूले। पछि 30 महिना पछाडि कसरी चाहिँ उहाँहरूले कोर्ट म्यारेज गर्नुभयो, जबकि तपाईँको पूर्णावेदनमा मुद्दा चलिरहेछ। त्यो अवस्थामा अहिले यसरी हिँड्नु भएको हुनुहुन्छ। अब यसको रहस्य के हो, उहाँहरू दुईजना बिचको के हो त्यो केही थाहा छैन। तपाईँको कल्पना बस्नेतको बारेमा जसलाई अहिले उसको बारेमा विरुद्धमा कसैले बोलो उसैलाई मुद्दा हाल्ने हो।
कसरी पोसिबल छ सर यो?
अब यो एउटा सबैभन्दा ठुलो कुरो मानसिकता, मान्छेको आफूमा चेन्ज भने मानसिकतामा हुनुपर्छ होइन। सबै कुरो चाहिँ झगडा गरेर म ठुलो हुँ, म यसलाई त सताउँछु, म यसलाई अर्कालाई सताएर म यसरी चाहिँ म बेनिफिट लिन्छु भन्ने मानसिकता भन्दा पनि मैले समाजमा एउटा इज्जत राखेर, म इज्जतसँग बसेर प्रेस्टिज राखेर म बस्नुपर्छ भन्ने मान्छेमा मानसिकता हुनुपर्छ। जब मान्छेमा के हुन्छ त भन्दा म चाहिँ सर्वोपरि हुँ, मैले जे गरे पनि हुन्छ भन्ने भइसकेपछि अब त्यसलाई के हो त भन्दाखेरि अब समाजले कसैले मन पराउँदैन उहाँलाई। समाज मात्रै यो जिल्लाको कुरा नगरौँ, उहाँ जहाँ घर बनाएर बस्नु भएको हुन्छ, उहाँ जहाँ पुरानो ठाउँ छ, जब सिन्धुली यहाँ झर्नुभएको छ, उहाँलाई सबैले चिन्छन्, नचिन्ने होइन। तर कसरी चिन्छन्? इज्जतदार भनेर चिन्छन् या उहाँ चाहिँ उहाँको क्यारेक्टर चाहिँ यस्तो छ भनेर चिन्छन् होइन?
के छ सर यो क्यारेक्टरको कुरा आइराख्दाखेरि उहाँ कस्तो खालको क्यारेक्टरको हुनुहुन्छ तपाईँहरूले देख्दाखेरि?
होइन, क्यारेक्टर अब प्रष्टै भन्दाखेरि उहाँले पैसाको लागि उहाँले जे पनि गर्नुहुन्छ। इभन मिडियाबाट तपाईँ आउनुभएको हुनुहुन्छ होइन, तपाईँलाई उहाँले घुमाउन सक्ने ठाउँ पाउनुभयो भनेदेखि उहाँले तपाईँसँगै घुमाएर तपाईँसँगै लुट्ने हो। उहाँको चाहिँ नियतै त्यही छ, त्योदेखि विकल्प। र हामी के भन्छौँ भनेदेखि उहाँले अंश नपाउने, जस्तो कृष्ण अंशको कुरा गर्दा आमाले छोरालाई अंश नदिने, मैले साँची बोक्दाखेरि पनि मैले अदालतमा छोराले अंश पाउँछ, पाउँदैन भने अहिले पनि तपाईँको मुद्दा चलिरहेछ होइन। उहाँको नाता कायम हुनु मुद्दा हुनुभन्दा एक महिना अगाडि उहाँले चाहिँ जो मैले अघि भने छोरालाई पढाएको, बाउको ट्रिटमेन्ट गरेको, के गरे के गरे के कति रकम उहाँले लिनुभएको छ त्यो थाहा छैन, त्यो चाहिँ उहाँहरूको परिवारको बिचको इन्टरनल कुरा हो होइन। तर के हो त भन्दा उहाँले जे जे गर्नु छ आफ्नो परिवारभित्र गर्ने हो होइन। सहयोग गर्ने ठाउँमा आफ्नो सहयोग गर्ला, कसैले कसैले नगर्ला, आफ्नो ठाउँमा जसलाई जे चित्त पर्ने कुरामा सहयोग गर्ला, चित्त नपर्ने कुरामा, किनकि तपाईँको मेरोमा पनि कुनै कुरामा पनि सहमति जति बेला पनि हुनसक्छ, नहुन पनि सक्छ होइन। त्यस कारणले अब मुद्दा उहाँ चलिरहेछ, त्यो त अदालतले गर्छ, फैसला त उहाँले पाउने र नपाउने भनेको त अदालतले, तपाईँले पनि भनेर हुँदैन, मैले पनि भनेर हुँदैन होइन। छोराको हैसियतले अंश पाउने हो, हामीले देख्दा सोरसोर्ती देख्दाखेरि त्यो पनि बुहारीले होइन छोराले होइन।
छोराले पाउने हो।
बुहारीले त किनकि सासूले बुहारीले अंश दिने होइन, जब छोराले पाउँछ, छोराले पाइसके पछाडिबाट बुहारीले पाउने, उसले लिने नलिने भन्ने कुरो त त्यसपछि श्रीमानसँग चाहिँ कल्पना बस्नेतले आफूले हो नि होइन।
जस्तो छोरालाई पनि किन अंश नदिएको भन्ने कुरा आयो, सबै छोरीलाई दियो भन्ने खालको,
उसले चाहिँ एउटा कुरो के हो भने आमालाई विश्वास नभएर, विश्वास किनकि भनेदेखि मैले अघि नै भनिसकेँ, क्यारेक्टर र कुराहरू आउँछ, कसैलाई औँल्याउन मिल्दैन, आफ्नो क्यारेक्टरले। उहाँले त के हो त भन्दाखेरि छोरालाई अंश दिइसकेपछि छोराबाट अंश लिने हो र उहाँ छोरासँग बस्छ भन्ने 100% ग्यारेन्टी नभएको कारणले, ग्यारेन्टी पैदा होस् यहाँ, ग्यारेन्टी महिलाबाट एउटा ग्यारेन्टी कुनै कुरा पैदा हुन्छ नि।
त्यो भएको
सपोज मानिलिनुहोस् एउटा महिलाले तपाईँको कुनै एउटा बच्चा भइदियो, आमालाई सासु आमाहरूलाई कति हौसला हुन्छ, मान्छेलाई साउमा भन्दा ब्याजमा लोभ हुन्छ भनेर भन्छ नि। उहाँको इच्छा त्यही हो। जबकि उहाँको एउटा बच्चा मात्रै हुने भए भएदेखि आमाले सर्वस्व सम्पत्ति दिनुहुन्थ्यो।
यहाँ आएर बस्ने ओर्ने घरमा कस्तो थियो उहाँको?
घरमा पनि उहाँहरू छैन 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 बस्नु भएको भए आमालाई त जब बुहारी भएर सासु आमा हो उहाँलाई सबै सम्पत्ति नै उहाँहरूको त हुन्थ्यो नि बाबा।
बुहारी भइसकिसकेपछि
यति दुःख गरेर त्यो सम्पत्ति जोडेर बगर खोस्रेर हेर्नुहोस् आमाले, त्यो अहिले पनि उहाँको कथा सुन्ने हो भने रुनुपर्ने अवस्था। तपाईँ रुनुहुन्छ अहिले आमा अब ठ्याक्कै यहाँ हुनुहुन्छ भन्ने नै छैन, अब छोरीहरूका पनि हुन सक्नुहुन्छ, नातेदारका कहीँ गएर पनि बसिया हुन सक्नुहुन्छ।
आमा कहाँ हुनुहुन्छ अहिले?
किनकि
किन त्यो आमा घर छोडेर हिँड्नुपर्ने कन्डिसन चाहिँ किन?
हिँड्नुपर्ने कारण के हो त भन्दा आमाहरूलाई नै कुटिदिने कल्पना र चाहिँ तपाईँको ऊ गरेर छोराले चाहिँ अनि त्यस पछाडिबाट अनि त्यसपछि अब घरमै आगो लाए, त्यो केस मुद्दा अदालतमै पनि के अरे सरी प्रहरी कार्यालयमा नै उजुरीहरू यस्तो गएको। त उहाँको कल्पनाको बारेमा कोही पनि बोल्नलाई डराउनुको अर्थ के हो त भन्दा जसलाई बोल्यो उसलाई आरोप लगाइदिने, उसलाई मुद्दा खेपिदिने हो। उहाँको
कतिजनालाई मुद्दा गइसक्यो यो अहिलेसम्म उहाँको थ्रोबाट, उहाँको अपोजिटमा बोलेको
थ्रुबाट होइन अपोजिट बोलेर भनेर मुद्दा अदालतमै दायर हुनुपर्छ होइन। प्रहरीमा गएको त लगभग हामीले यहाँ सिन्धुली यहाँ थाहा पाएको 8-10 वटा भयो होला। त्यसपछि अब काठमाडौँमा त कति भयो कति भयो, कोहीसँग 20-40 हजार लिने, कोहीसँग कति लिने, अब त्यसरी मिलापत्र गर्दै हिँड्ने।
त्यो प्रुफहरू छ तपाईँहरूसँग?
अब प्रुफ त एउटा कुरो के हो भने अब यहाँ प्रुफ भनेर त अब हामी पनि हेर्नुहोस् कल्पनाले के के गर्छ भनेर उसको पछाडि लाएर पनि हामीले होइन, तैपनि होइन त्यो भेट्नु त तपाईँले केही गर्नु पर्दैन।
लाग्ने हुँदैन, त्यही पनि तपाईँहरूले भेट्नु भएको कुनै यस्तो
तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर होइन, तपाईँको कोर्टमै गएर र सामान्य सर्वसाधारण बाहिरसँग जो कोहीसँग पनि तपाईँले बुझ्नुभयो भनेदेखि कल्पना के हो भन्ने कुरो उहाँहरूले नै बोल्नुहुन्छ।
छोरा त अब यङ हुनुहुन्छ नि त होइन, कसैले धम्क्याउँदैमा कसैले अन्डरमा राख्दैमा अन्डरमा बस्नुपर्छ भन्ने त थिएन। तपाईँको छोरा, तपाईँको पनि छोरै भयो, भाइको छोरा भएपछि होइन, छोरा तपाईँहरूको टचमा किन हुनुहुन्न र तपाईँले उहाँसँग चाहिँ किन सोधीखोजी गर्नु भएन?
जो सालो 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 भन्नु न, भाइको सालो भनेपछि मेरो पनि सालो नै हो होइन।
कृष्ण
यस्तो नि आउनै नखोज्ने के होइन। तपाईँलाई एउटा कुरो हामीले जब कोर्टमा अदालतमा मुद्दा परिसक्दाखेरि होइन, जब मुद्दा परिसकेपछि ए भन मैले खुद घरमा लगेर कृष्णहरूलाई हुन्छ मेरो बुवा जो बोधन थापा भन्नुहुन्छ त्यस्तो छ भने यो मुद्दा मामिला यता त्यता नगर होइन, तँलाई मन परेको छ भने तँलाई हुन्छ भने ले होइन। त्यो भयो भने आमासँग हामी गर्नु र कुरा गरौँला, नभएदेखि तैँले जे सक्छ सक्छ गर्छन्, आमालाई कसैले गर्ला होइन, कसैले गर्छ होइन, हेर्छ उहाँलाई खानालाई, किनकि पेन्सन आइहाल्छ, उहाँलाई खाना पुग्ने छँदैछ भनिसके पछाडिबाट होइन कि होइन उहाँले होइनै भनेर जब उहाँ आफै मुद्दा दायर गर्न तयार हुनुभयो
होइन भन्नुभयो, उहाँ पनि टोटल्ली कसरी यो चाहिँ मैले भन्न खोजेको यो चाहिँ कसरी पोसिबल भयो त?
एकदम 100%
उहाँ त एउटा यङ हुनुहुन्छ नि त, डिसिजन गर्न सक्ने पावर उहाँमा छ नि त, के गलत के रङ।
होइन, त्यो डिसिजन गर्न सक्ने पावर भए भएदेखि जब प्रहरीमा त्यति बेला भयो होइन, कल्पनाले अब यदि उहाँहरूसँग त्यस्तो थियो भने उहाँले चाहिँ कल्पनाले नाता कायम गर्दाखेरि प्रत्युत्तर लाउँदा खुद कृष्णहरि आफू बसेर चाहिँ प्रत्युत्तर लाउनु पर्ने कारण के? जब उहाँमा थियो भनेदेखि मेरो यस्तो हो होइन, होइन म यस्तो हो, मेरो श्रीमती हो, म उहाँलाई चाहिँ स्वीकारेर चाहिँ म यसो गर्छु भनेर भन्दै त यो मुद्दा मामिलाको उहाँहरूको पारिवारिक झैँ झगडै हुन्थेन नि होइन। तब के हो त भन्दाखेरि कल्पनाले जस्तो जुन बोलिन्छ मान्छेले क्यारेक्टरमाथि पटक पटक रेप गर्न, रेप भनेको के हो उहाँले स्पेसल साँच्चै बुझ्नु भएको त होइन? जुन रेपको आरोप लगाएको छ जबरजस्ती मेरो यस्तो अङ्गहरूमा हात हाल्न प्रयास गरियो होइन, त्यो
अश्लील फोटोहरू पठाउनको लागि पटक पटक म्यासेज गरेको भनेर उहाँले म्यासेजै पनि देखाउनु भयो।
होइन म्यासेज देखाउनु भयो, त्यो त अश्लील फोटो मलाई पनि पठाएको छ। एउटा कुरो के विचार गर्नुहोस् भने कल्पना बस्नेतले आफ्नो आइडी कहिले युज गर्नुहुन्न, तपाईँहरू त्यो ढुक्क हुनुहोस्। अरूलाई युज गर्दाखेरि जहिले पनि अरूको दिपकको आइडी युज गर्ने हो, मसँग पनि छ दिपकबाट, तर को छैन शब्द उहाँको होइन, आइडी अर्काको, उहाँले आफ्नो कहिले त्यही भएर होइन जहिले पनि उहाँले गर्ने त्यस्तै हो। मसँग
तपाईँलाई पनि अश्लील आएको छ भन्नुभयो, कसले चाहिँ पठाएको त्यो अश्लील
त्यो चाहिँ तपाईँको आइडी चाहिँ दिपककै छ होइन, तर जुन शब्दहरू छन् त्यो सबै कल्पनाको छ। कुरो बुझ्नु, म्यासेजहरू मसँग पनि छ, उहाँले नै पठाउनु भएको छ।
खालको म्यासेज तपाईँसँग
जस्तो मैले ब्लक गरेको छुइनँ होइन, अब जो मिडियामा आउने कुराहरू हुन्छ उहाँले बोल्ने कुराहरू ट्याग किन गर्नु पर्यो हो, मलाई ट्याग किन, मलाई आवश्यकै छैन। किनकि उहाँले चाहिँ के हो त मैले यति गर्न सक्छु भन्ने उहाँले चाहिँ देखाउन खोज्नुभयो कि, अनि देखाउनुहोस् उहाँलाई।
के छ यो?
तर के हो त भन्दाखेरि उहाँको आफ्नो पारिवारिक जे छ उहाँहरू पारिवारिक हिसाबले मिल्नुपर्छ होइन, तर अरूलाई छुनुपर्ने यहाँ जरुरतै छैन कि। अर्कालाई चाहिँ तपाईँ जो छ इज्जत प्रेस्टिजमाथि अर्काको हत्या गर्न पाइन्छ? जो मिडियामा गएर उहाँले गर्नुभएको हुनुहुन्छ होइन, तपाईँको चाहिँ जस्तो सबैको नाम आएर चाहिँ गर्नुहुन्छ होइन, घटना के होइन, स्पेसल भान्जालाई भन्नुभएको हुनुहुन्छ, अरूलाई पनि मुछ्नु भएको हुनुहुन्छ होइन।
स्पेसली भान्जालाई भन्नुभएको छ उहाँले, भान्जाले पटक पटक।
समाज तपाईँ के हो त भन्दाखेरि समाज भने यस्तो चिज हो जो तपाईँको पक्ष विपक्ष दुवै पक्ष बोल्न सक्ने हुन्छ होइन। त उहाँले के भन्नुहुन्छ त भन्दा टोल समाजलाई नै उहाँले भन्नुभएको छ बाबा होइन। त विरुद्धमा सबै कल्पना यदि राम्रो मान्छे हो भने टोल समाज, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, एउटा वार्डमा हुनुहुन्छ, तपाईँ वार्डले नै तपाईँलाई थुक्नुपर्ने कारण के त? तपाईँमा केही त्रुटि छ न थुक्छ तपाईँलाई। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ, तपाईँ त्यो समाजमा पच्न नसक्नु भएपछि तपाईँले के भन्नुहुन्छ, तपाईँले वार्डकै मान्छेलाई गाली गर्न थाल्नुहुन्छ। तपाईँले के हो त भन्दा म सुध्रिनुपर्छ, मलाई समाजले यो गरेछ, त्यस कारणले मैले आफू सुध्रियो भने मैले अर्कालाई इज्जत दिन जाने भने नि अर्काले इज्जत दिन्छ बाबा। मैले तपाईँलाई इज्जत दिइनँ भने तपाईँले मलाई इज्जत दिनुहुन्छ त?
अनि जस्तो यो भनेपछि यो जुन आरोप लगाइएको छ पटक पटक उहाँले चाहिँ जबरजस्ती गर्न खोज्यो त्यो हुँदै होइन।
बवाफ हो एकदम। उहाँले त तपाईँले भन्नु न, उहाँलाई अहिले यही केसमा जस्तो छ, उहाँ चाहिँ के हो त भन्दाखेरि त्यो पटक पटक सोह्रै आना गलत हो। कसैले पनि कल्पनालाई त एउटा कुरो के हो भने बलात्कारको जुन केस छ नि, कल्पना मसँग कल्पनाले लु आउनुहोस् आज मसँग जाउँ भनेर भन्दाखेरि पनि यो टोलको समाजको मान्छे कोही पनि हिँड्न चाहँदैन। कस्तो कुरा गर्नुभयो, बलात्कार गर्ने त कुरै छोडिदिनुहोस् न।
अनि जस्तो कुटपिट चाहिँ के कारणले गर्दा भएको थियो? उहाँको टाउको
कुटपिट म तपाईँलाई यथार्थ कुरा के भनिदिन्छु भने जो अनिस थापा भन्ने मान्छे तपाईँ उसँग सम्पर्क भएका र चिनजान जति पनि भएका मान्छे छन्, उसको रेन्ज समाज टोल सबैलाई सुन्नुहोस्, ऊ वास्तवमा सुस्त पनि होइन, बाठो भनेर बाठो पनि छैन, त्यो त्यति सोझो छ कि। तपाईँ एउटा कस्तो हो भनेदेखि कुनै कुरा गरिरह्यो, गरिसकेपछि गर्यो नि, गरिसकेपछि यो यस्तो हो भनेर जब भनेपछि के भने आ त्यतिकै त्यतिकै भन्ने खाले क्या, त्यो त्यस्तो खालको छ। एउटा मान्छे सोझो छ, उमेरलाई पुग्यो होइन। कानुनले के हो त भन्दाखेरि एउटा हद टाइम छोडिदिए, ऊ टिटी खेलिरहेको थियो अरे है। त्यो टिटी खेल्ने साथी पनि यहाँ छन्, देख्ने पनि छन्। तपाईँसँग कल्पनासँग फेस टु फेस गरेर कसैले पनि बोल्न चाहँदैन। तपाईँले अहिले यहाँ आएर पनि सुनिहाल्नुभयो होइन, भिजुअल तपाईँले लिन नसके पनि सबैले समाजले बोले तपाईँले सुन्नुभयो। भनेपछि जब कसैले फेस टु फेस गरेर बोल्यो, छोयो कि पोल्यो भने जस्तै हो होइन। पनि टिटी खेलिरहेको मान्छे सोझो होइन। भइसकेपछि के हो त भन्दाखेरि उसले वास्ता नगरे भए हुन्थ्यो क्या त्यो दिन। म पनि एउटा के भन्थेँ भने ऊ सोझो मान्छे बोलाइसकेपछि ऊ आएछ होइन, एकदम कल्पनाले 100% कल्पनाले उहाँले के भन्नुहुन्छ थाहा छैन होइन। यी देख्ने मान्छे पनि छन्, बोलाएको कल्पनाले उसँग टिटी खेल्ने भाइहरू पनि सायद अहिले छ कि छैन म भन्न सक्दिनँ, त्यो भाइलाई पनि म झिकाइदिन सक्छु। कल्पनाले बोलायो, बोलाइसकेपछि तैँले म्यासेज लेखाएको छस् भनेर भन्यो। म्यासेजको कुरो यो होइन, जब कि असारभन्दा अगाडिका कुरा हुन्। उसले पनि मलाई अहिले तत्काल मलाई पनि सायद लाग्छ 2-3 महिनादेखि मलाई पनि पठाएको छैन होइन। उहाँले चाहिँ एउटा के भने भूमिका खेल्नुभयो कि अब के हो त भन्दाखेरि मैले कसैलाई काहीँ के गर्ने, कसैलाई फसायो भने चाहिँ मैले सम्पत्ति पाउँछु भन्ने उहाँको उद्देश्य भएर त्यस पछाडि के हो त भन्दाखेरि पहिला चाहिँ अर्कोलाई पारिसकेपछि त अनि के हो त भन्दाखेरि जालमा माछा मार्नलाई त त्यो के भन्छ सिलमा चाहिँ हामी गडौला हान्छ नि, चारो हालेर हालिसकेपछि नि अनि समाउन सकिन्छ। अनि चारो हाल्ने काम चाहिँ कसलाई गर्नुभयो, भान्जालाई गर्नुभयो क्या उहाँले। त्यस पछाडि एउटा जिस्याउन थाल्यो, सोझो मान्छे भएपछि उसले पनि म्यासेज लेखाएको ठाउँमा उसले पनि म्यासेज लेख्थ्यो, उसले पनि लेखाएको छ म्यासेज होइन, म्यासेज लेख्दैछ। भनेपछि म पनि मार्छु काट्छु भनेर उसले लेखाएको छ, उसको भनाइ मैले सोधेको होइन, उसले त्यो भन्छ। जब कल्पनाले त्यो गरिसकेपछि उसले गरिसकेपछि बोलायो, मैले छैन अहिले पठा भनेपछि अस्ति भर्खर आएछ भनिसकेपछि हेर्न आए त भनेछ नि, ऊ गयो सोझो मान्छे होइन। यस्तै खालको छ भन्ने कुरो उसलाई कन्सेप्टमा भइदिया भए नि ऊ मान्छे जाँदैन। गइसकेपछि के हो भने ती भाटो भएको भाटाले बाँसको भाटाले हिर्काएछन् माइजूलाई। हिर्काइसके पछाडिबाट जब भाटो यहाँ अलिकति चोट छ भइसकेपछि तानातान भयो, अब बारमा त बाँस छ। अनि के भयो त भन्दा जे जस्तो भए पनि महिला हुन्, महिला हुन् नि होइन, पुरुष र महिलाको बिचमा जे भए पनि महिलामा केही न केही कमजोरी पनि देखिन्छ। गरिसकेपछि उहाँ चाहिँ जब भाटो उ गर्ने बेलामा चाहिँ भाटोसहित उछिटेर चाहिँ लडेर चाहिँ चोट लाग्यो होइन। जुन उहाँले 9वटा टाका भन्नुहुन्छ, तपाईँले इन्टरभ्यूमा तपाईँ आफै गएर हेर्नुहोस् टाका कतिवटा छ, कुटेको होइन लडेर हो।
कुटेर गरेको चाहिँ होइन, त्यो लडेर।
अनि उहाँले के बाबा फलाइदिनु भयो भने यस्तो यस्तो गर्यो भनेर त्यो देख्ने प्रत्यक्ष छन् मान्छे होइन। उहाँले अंश पाउने नाता कायमलु भइसक्यो अरे, अंश पाउने नपाउने के हो भन्ने कुरो त अदालतले गर्छ नि बाबा, हामीले गरिदिने हो त बाबा। लु भन्नुहोस् न, जब कोर्टमा उहाँहरू कोर्टमा नगइकन उहाँले समाजलाई बोलाएर ल यसो गरौँ भनेर चाहिँ भन्या भएदेखि समाजले जे दिलाउँथ्यो दिलाउँथ्यो। तब उहाँ त समाजसँग कति इरिटेट हुनुहुन्छ तपाईँले देख्नुभयो, समाज उसँग कति इरिटेट छ तपाईँले यहाँ थाहा पाइ नै हाल्नुभयो, किन भयो त होइन। त्यो खासै यो भन्ने कुरो पनि छैन, किन उहाँको आफ्नो जुन मैले अलिक क्यारेक्टरको कुरा गरेँ होइन, अर्कोलाई क्यारेक्टर हतार गर्न पाइँदैन, हामीहरूलाई त्यो नगर्ने त्यस कारणले होइन? त्यस कारणले अब त्यो कुरामा चाहिँ उहाँले अंश पाउने भने चाहिँ अदालतले जे फैसला गर्छ त्यसरी पाउने हो।
के भयो दाइ त्यो दिनमा खास?
त्यो दिन खास म चाहिँ बाटो हिँडिरहेको थिएँ होइन। बाटो हिँड्दाखेरि मैले देखेको दुईजनाको झगडा मारपिटै भइरहेको थियो। हुँदाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भने बाटैबाट त्यहाँ हेर्दाखेरि चाहिँ लोग्ने स्वास्नीको बिचको झगडा होला, अब के भएछ भनेर चाहिँ हेर्नु जाँदाखेरि आखिरमा मामा के अरे माइजू भान्जाको चाहिँ झगडा रहेछ। मैले चाहिँ सोचेको थिएँ कि के भने अब लोग्ने स्वास्नीको झगडा होला, अब लोग्ने मान्छेसँग त आइमाईले सक्दैन, अब यसले त मार्ने नै भयो स्वास्नीलाई भनेर चाहिँ छुटाउनु जानु पर्यो भनेर आएको थिएँ। आउँदाखेरि त्यो टिटी त्यो टेबल टेनिस हुन्छ नि, त्यो खेलिराखेको रहेछ त्योभन्दा अगाडि लोग्ने मान्छे। अनि अब झगडामा चाहिँ ब्याटै शुद्ध हातमा रहेछ उसको। अनि अब कुस्ता कुस्ती हुँदा हुँदै अब चप्पलले हान्ने ब्याटले हान्ने गर्दा गर्दा चाहिँ यहाँनिर अलिकति चोट लागेको देखेको मैले। अनि यसो हेरेँ रगत देखेँ। अनि त्यहाँदेखि म आफैले त्यो थिचिदिएँ ब्लड जान्छ भनेर। अनि अब टाउकोमा लागेको चोट होइन, चक्कर चल्यो, बमिटी आयो भन्ने कुरा गर्नुभयो उहाँले, महिलाले चाहिँ। अनि अब टाउकोमा साह्रै नै चोट लाग्यो भए त अब सिटी स्क्यान गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि भयो। अरू अरू साथीहरू पनि आए हेरे। त्यही हो झगडा चाहिँ देखेको त्यति हो।
त्यो बेलामा चाहिँ कस्तो थियो, मतलब मुख छाडाछाड त्यो खालके
त्यतिखेर थिएन, मारपिट मात्रै भइरहेको थियो।
कुटाकुट मात्रै भइरहेको थियो?
त्योभन्दा
कसले कुटिरहेको थियो?
अब आइमाई मान्छे चाहिँ कस्तो भने लोग्ने मान्छेले लछार पछार गरेपछि घोप्टो परेर बसेको बसै भयो। भएपछि अब उठ्नै पाएन आइमाई मान्छे, लोग्ने मान्छेले दुई चार हानेको चाहिँ देखेको हो, देखेको हो। त्योभन्दा अगाडि चाहिँ अब के हो कस्तो हो त्यो थाहा छैन। त्यो दिनमा त्यति देखेको। अनि त्यो घटनामा चाहिँ त्यो बलात्कार केस चाहिँ होइन।
यिनी गडौली पहिला हिँड्दिङ घर हो, अनि गडौलीमा बस्छन्।
तपाईँ चाहिँ को पर्नुहुन्छ?
म गाउँले, म चाहिँ एउटा समाजसेवी मान्छे हुँ। म सबै महिलाहरूको लागि निष्पक्ष ढङ्गले बोल्ने मान्छे हुँ।
हजुरको शुभ नाम?
म गीता कटुवाल हो, मेरो नाउँ गीता थापा कटुवाल हो। सुन्नुहोस्, उनी किनभने मेरो मामाको छोरीको साथी पनि हो, सन्जुको साथी पनि हो। उसलाई म पहिलादेखि नै चिन्छु, माया पनि गर्थेँ, मेरो घरमा पनि बस्थिन्, बोल्थिन्, आउँथिन्। अब एउटा केटासँग लभ पऱ्यो यहाँनिर, दिपक होइन, दिपक खड्कासँग, उहाँको भाइसित। अनि त्यस्तै त्यस्तै भएछ। अब पछि फेरि बिचमा के लफडा भयो, अब एक कोरो मन पराएको हो, यस्तो हो भनेर केटाले लगेर थानामा हामी दुईपल्ट गएका छौँ। यहाँ अन्तरपार्टी महिला सञ्जाल, म त्यतिखेर सदस्य थिएँ, अहिले साथीहरू अरू पनि हुनुहुन्छ। म त्यतिखेर यशोदा कोइराला, शान्ता पाखरिन, उमा दिदीहरू, उमा कोइराला, म, हामी सबै गएका छौँ। गाउँले जम्मै उहाँको पनि पक्षबाट, हाम्रो पक्षबाट सबै गयौँ। हामी निष्पक्ष ढङ्गले एउटा महिलालाई परेको पीडा बुझ्न गयौँ। थानामा गयौँ, डिएसपी कार्यालयमा। सानोराम भट्टराई हुनुहुन्थ्यो त्यतिखेर डिएसपी साहब। अनि सबै कुरा केटा पक्षबाट दुइटालाई राखेको छ, दिपक खड्कालाई पनि राखेको छ, कल्पना बहिनीलाई पनि राखेको छ। दुई पक्षबाट सोद्धाखेरि केटो नबोल्ने, मैले टिको टालो गरेकै छैन भन्ने केटो होइन, मलाई टिको टालो गरेको छ भनेर बहिनीले भन्दाखेरि के छ प्रमाण देखाउनुहोस् न त। डिएसपी साहबले भन्दाखेरि प्रमाण त छैन, सबैले डिलिट गरेर फ्याँकिदिइसक्यो उसैले भने चाहिँ उनी एउटा सोफामा, उनी अर्को सोफामा, त्यहाँ चाहिँ लापा पर्न आँटेपछि छुट्टा छुट्टै राख्यो होइन। 4 वर्ष लगभग भइसक्यो होला है अर्जुन, 6 वर्ष भयो होला त्यसरी लग्यौँ। अनि त्यसरी लग्यो, यस्तो होइन, एउटा प्रुफ देखाउनु पर्छ बहिनी, यसो नगर भनिसकेपछि त्यहाँबाट अब गलत अलिकति बहिनीकै बढी गलत देखिसकेपछि आमालाई यहाँ टर्चर फेरि अब एकल महिला उहाँ
के गलत देखियो त्यो बेला खास?
गलत चाहिँ कस्तो भने सासूकोमा नआउने, घरमा बाहिर बाहिर बस्ने। अब हामी चाहिँ ल पऱ्यो, हामी विवाह गरेको हो भनेको छ, केटोले मलाई जबरजस्ती गरे, पूजा लगाएको थियो उनको घरमा, अनि मलाई चाहिँ टाउको दुखो टाउको दुखो भनेर मलाई बोलाइन्। म सँगै पढेको साथी हो, दिपकले भनेको सुन्नुहोस् है, म सँगै पढेको साथी हो, टाउको दुखो मलाई अनि भनेपछि उनले फोन गरिन्, म हस्पिटल पुर्याउनु पर्यो भनेर म गएँ। तर पूजा रहेछ, अनि मलाई टिका लगाइदिनु भयो उसको मम्मीले, उनको मामाले भनेर दिपकले बोल्यो। त्यहाँ सबै मान्छे छन्, सञ्जालको चिरिप्पै छौँ, महिला नि छौँ, पुरुष पनि हामी टन्नै छौँ। चाहिँ अब यो चाहिँ अलिकति राम्रो निष्पक्ष ढङ्गको भएन, त्यो अलिकति केटाकेटी खेलेको जस्तो भयो, तपाईँले पनि यो भएन हो भने ठिक छ, मन पराएको हो भनेपछि त्यो चाहिँ होइन मैले भनेर केटो त्यहाँबाट छुटकारा जस्तो पाएँ। ऊ आफ्नो उसले बाँच्ने अधिकारले, ऊ आफ्नो अधिकारले बाँच्ने, छुट्टा नाम भयो है, त्यहाँबाट छुट्टा नाम भयो दिपक र कल्पनाको। त्यस पछाडि पटक पटक बिचरा एकल महिला बस्ने, तिनवटा छोरी त उहाँको बिहे भएर अन्त अन्त गइसकेको।
घरमा 2-3 पटक आगो लगाइदिन् यिनी गर भनेर भने आफै। उनी महिला कस्तो हुन् भन्ने कुरो तपाईँहरू अब मिडियाको मान्छे टोटल यो सिन्धुली मान्छे मात्रै भनेर भने उसको बुवा अब कति वर्ष अगाडि बित्नु भएको होइन, अब गाउँमै हुँदाखेरि बित्नुभयो। अहिले चाहिँ टोटल थापा परिवारले मेरो बुवाले मारेको भनेर भनेर चाहिँ त्यो युट्युबमा मैले हिजो हेरेँ, त्यो हेर्दै पनि कस्तो क्या जिरिङ्ग लाग्ने।
उहाँले त मारेर अनि लुगा पनि आफैले लगाएर आए
अनि सुन, त्यो कति वर्ष अगाडिको कुरो, त्यो सबै मुद्दा फसेर जम्मै भइसकेको छ। हेर्नुहोस् है, त्यो 10औँ 12औँ वर्ष भइसकेको कुरो, त्यो उहाँहरू नै जान्दैन, त्यो त फसेला भइसक्यो मुद्दा, त्योसम्म अहिले जोड्नु भएको छ बहिनीले। हामी उहाँलाई अब नराम्रो गर्दैनौँ, तर एउटा बोल्नुपर्ने कुरो सही कुरो बोल्नुपर्छ, सही बाटो हिँड्नुपर्छ एउटा महिलाले पनि होइन। उनी सही बाटो त हिँड्नुभयो होला बहिनी, तर गलत काम भनेको एउटा सासूलाई हेर्ने काम त गर्नु भएन। बुहारी त दीपक खड्काले बिहे गरेको हो यदि भने, आमा एउटी एकल महिला त्यहाँ बस्नु पर्यो, त्यो सम्पत्ति गर्न आमा खुसी पार्नु पर्यो, एउटी सासू दुईवटा तिनवटा छोरी त बिहे भएर गइसके, पटक पटक आगो लाउने भएर पुलिस ल्याउने, पुलिसले लाने, दुनियाँदारी भइरहेछ त्यो। हेर्नुहोस्, भइसकेपछि अब अहिले उनले भाइलाई चाहिँ अब जस्तो भिनाजुहरूसँग कोहीसँग आमासँग काहीँ पनि सम्पर्क छैन त्यो भाइको, गर्न दिनुहुन्न रे उहाँले, मैले जहाँसम्म सुनेको कुरा। त्यस पछाडि अब उहाँले एउटा महिला हो भने त एउटी एकल भएको सासूलाई त खुसी पार्नु पर्यो नि, सम्पत्ति नै सबै कुरो होइन। सासू खुसी पार्ने बित्तिकै पैतृक सम्पत्ति त त्यही एउटा छोरो, अर्को छोरो छैन दिपकको, उसले त सबै पाइहाल्छ नि, पाउँदैन भने सासूलाई त पटक पटक त्यहाँ आगो लाउने काम घरमा उ गरे। अनि मैले यसो गरेँ उसो गरेँ भने उनीहरू दोस्ती भए, झगडा भयो, उनले त्यो गरिन्, त्यो अब सबैजना मान्छे थानामा कतिचोटि गए, त्यो पटक पटक भयो। अनि धेरैजसो यहाँ महिलाहरूले चाहिँ अलिकति कल्पनाको गल्ती छ भनेर धेरैजनाले भनिसक्नु भएको छ। एउटा व्यवहारिक भइसकेपछि लभै गरेर उनीहरूले विवाह भएको भए यदि हो भने घरमा आएर बस्नु पर्थ्यो होइन,
त्यसको त रेस्पोन्सिबिलिटी छोराको पनि हुन्छ होला नि त, जस्तो छोराले उहीँ राख्यो भने त बुहारी त उहीँ बस्ने भइहाल्यो।
उहीँ बस्नु हो। त्यो छोरोलाईसम्म उहाँ बसे सँगै बस्यो होला, घरमा आइसकेपछि जब झगडा गर्ने क्या आमासँग, पटक पटक आमालाई झगडा गर्ने, अंशले भन्ने, अनि आमालाई कुटेर धुलो पिठो पारे छोरोले घर। उनले आमालाई पटक पटक कुटिसकेपछि एउटा एकल महिला भएको छन्, बुवा इन्डियामा जागिरे होइन, एकल महिला भए त मैले त म बाँचुन्जेल यो सम्पत्ति चाहिन्छ भने उसले अहिलेको जमाना भनेको बाउ आमाले म छोरालाई छोरा बुवालाई सम्पत्ति दिन्न भन्ने हक अधिकार त छ नि, कार्यान्वयन त भयो नि, तपाईँ हामीलाई त थाहा छ नि। तर खुसी पार्नु पऱ्यो क्या, त्यो आमालाई दुःख दिनु भएन, आमालाई राम्रोसँग पाल्नु पऱ्यो। कल्पना र त्यो दीपक र कल्पनाले, छोरा बुहारीले भनौँ न, छोरा बुहारीले आमालाई खुसी पार्नु पऱ्यो, आमालाई आनन्दले पाल्नु पऱ्यो, आमालाई कुट्नु भएन, पिट्नु भएन, रुवाउनु भएन, घरबाट निकाल्न पाइँदैन बुहारीले छोराले। तर दुईजना मिलेर आमा खुसी पार्छन् भने यो पनि अहिलेसम्म केही भएको छैन। तर यो हिजोको अस्तिको केस चाहिँ जुन भान्जालाई बलात्कारी केसमा हालिन् नि, यो केटो भनेको बोल्दै नबोल्ने एकदम सोझो केटा, हेर्नुहोस्, मेरो छोरोभन्दा एक वर्षले जेठो छ, बोल्दै नबोल्ने, यहाँ टिटी खेलिराखेको बेला उनी आइन्डे अब यसरी चाहिँ भान्जो, उनी माइजू, ऊ भान्जो, उहाँको छोरा। माइजूले गर्ने व्यवहार त्यही हो त, बोल्ने व्यवहार त्यही हो त। एउटा महिला उनी व्यवहारिक भइसकिन्, भान्जो त सानो एउटा बच्चा हो, आफ्नो छोराछोरी जस्तो भान्जा भान्जी, त्यस्तो बलात्कारी त्यसरी बोल्नु भनेको त्यो सरासर गलत हो। अब बसिरहेको ठाउँमा तैँले मलाई एक वर्ष अगाडि यसरी चाहिँ म्यासेज पठाउने अनि दुनियाँ गाली गरिसकेपछि एउटा लक्का जवान केटाले त सधैँ माइजू भए पनि आमा भए पनि हात त मुखमा थुके भए त अति
मुखमै थुक्दिएपछि
के भएको थियो दिदी खास?
हुन्छ। ल भन्नु
खास त्यो दिन
तपाईँ चाहिँ आमा होइन जसलाई आरोप लगाएको छ अनिस थापाको?
आफ्नी ठुली आमाजु
हजुर मेरो छोरा हो होइन। त्यो दिन चाहिँ अब के भएको थियो भने म पनि यहीँ थिएँ होइन। त्यो आएर सिधै त्यस्तो गरे क्या। अब झगडा त मसँग हामीसँग धेरैचोटि गरिसक्यो, पटक पटक गरिसक्यो। हामी चाहिँ किनभने त्यो चाहिँ म एउटा फोहोरको हातमा हात हाल्यो भने आफू पनि फोहोरी हुन्छ होस् भन्ने कारणले चाहिँ हामीले चाहिँ त्यसलाई होस् होस् होसको रूपमा छोडिदिएको होइन।
छोडिदिएको
मेरो आमालाई पनि सोध्नुहोस् त्यहाँ गएर घटना विवरण त्यहाँ थाहा छ। मेरो आमालाई पनि घरबाट निकाले आएर घाँटी समाउँदाखेरि मेरो कान्छी काकीले छुट्याउनु भएको छ। त्यसले घाँटी समाउँदाखेरि होइन, मेरो आमालाई रुवाएर निकालेर यसो यसो गरेर हिँड्दाखेरि पनि यो समाजले चाहिँ केही पनि गर्न सकेन। आज सब मिडिया सब उसले चाहिँ त्यो नक्कलीले एउटा नक्कलीले त्यस्तो गरेर हिँड्दा पनि आज मेरै छोरालाई किन यस्तो लाइयो क्या, किन त्यस्तो आरोप लाइयो?
बेइज्जत गरिन् क्या उनले, पुरै बदनाम गरिदिन्।
त्यो केटीलाई सजाय के पाउँछे?
मिडियाले पनि एउटा बुझेर चाहिँ त्यो मिडियाले नै गर्नु पर्थ्यो क्या, भोलि मिडिया नि त पर्छ नि गलतमा,
त्यो चाहिँ मैले दिनै पर्छ। हेर्नुहोस्, यदि यो सजाय दिन सकेन भने म पनि थाहा छ म के गर्छु भन्न त म केही पनि गर्न सक्दिनँ, किनकि कारबाही हुन्छ, म पनि अगाडि बढ्छु।
मिडियालाई कारवाही हुन्छ नि नबुझिकन एक फोहोर हाल्दा।
अब बुझ्नु भएन के त? मेरो आमा अहिले कहाँ हुनुहुन्छ थाहा छैन, निकालेर तिनीहरूले घर हेर्न जानुहोस्, घर भत्काएको छैन, टाइल एउटा पनि छैन।
सबै भत्काए क्या।
कति गरेर मेरो आमा पीडित हुनुहुन्छ। मैले आमालाई बार बार आमा जाउँ न हिँड्नु, यस्तो महिला सेल छ यस्तो छ भन्दाखेरि आफ्नै छातीमा आफूले कसरी हान्नु, मेरै छोराले मलाई यसो गर भनेर म कहाँ पुग्नु भनेर मेरो आमाले भनेर बरु म हिँड्छु भनेर यसरी मेरो आमा यस्तो गरेर हिँड्नु भयो आज भने त्यसले मलाई के के धम्क्याएको छ भने सुन्नुहोस् है।
त्यस्तो बिचरा एउटै नरोइकन भन, नरोइकन भन, हुँदै नहुने शब्द प्रयोग गरेन क्या त्यसले त।
यहाँ मोबाइलमा म्यासेज हेर्नुहोस्, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्न, त्यो म्यासेज त्यस्ता त्यस्ता छन्। र पनि मेरो छोरालाई के भन्छ नि, पख तेरो छोरालाई म कहाँ लगेर के गरेर फसाउँछु त मलाई थाहा छ भनेर त्यसले मलाई च्यालेन्ज दिएकी छ। मेरो मोबाइलमा म्यासेज पनि छ हेर्नु, मैले दुईवटा दुईवटा छ मेरो मोबाइलमा म्यासेज छ, मेरो छोरासँग नि छ म्यासेज।
म्यासेज छ तपाईँसँग?
त्यस्तो गरेर पनि आज दुश्मन हेर्नु कसरी दुश्मनी, उसको त उसको पक्षमा अब मेरो आमाले अंश दिएनन् भन्ने छ उसलाई होइन, छैन भनेपछि आमाज्यूहरूले खाए यस्तो गरे यस्तो गरे भन्ने उसको
तपाईँसँग चाहिँ किन दुश्मनी? तपाईँ त बिहा गरेर गइसकेको छोरी चेली कसरी दुश्मनी भयो त? छोरीहरूलाई दिएर नि त आउँछ, तपाईँले नि पाउनु।
छोरीलाई मलाई छैन छैन अंश कसैलाई पनि दिनु भएन, छोरीलाई दिएको छैन।
उनको अथाह सम्पत्ति भएको यी उनलाई चाहिँदैछ, त्यस्तो दिने होइन आमाले।
मेरो भाइलाई जति पढाउने खर्च लाग्यो, मेरो बुवालाई चाहिँ ऊ भएको क्यान्सर भएको हो, उपचारमा धेरै खर्च लाग्यो होइन मेरो बुवालाई। त्यो कारणले मेरो माइली बहिनीलाई चाहिँ उसको आफ्नो आमाले पैसा दिन सक्नु भएन र अलिकति जग्गा जमिन दिनुभएको हो, त्यति नै हो, अरू केही पनि छैन।
बुवालाई थुप्रै लाग्यो नि
मेरो आमासँग नि छ, अझै अंश छ होइन, मेरो आमाको नाममा पनि जमिनहरू छ, अझै छ। र म आमालाई म दिन्छु भन्दा नि हुँदैन रे, उसलाई माइली बहिनीलाई दिएको पैसा त्यो चाहिँ जग्गा चाहिँ फिर्ता दिनुपर्छ, होइन भने मारिदिनु, म फाँडेर हिँड्छु मारेर हिँड्छु भन्ने गरिरहेको छ त्यसले होइन।
जग्गा फिर्ता, त्यो त बाउलाई उपचार गरेको पैसा चाहिँ फिर्ता दिनु पर्यो।
तर मेरो छोरालाई चाहिँ होइन, हामीसँग भयो दुश्मनी, तर मेरो छोरालाई चाहिँ किन यस्तो आरोपहरू लगाइयो के, किन लगाइयो?
खास तपाईँको छोराले त्यो गरेको हो कि होइन?
भान्जालाई आरोप लगाइयो,
उहाँले त पटक पटक अहिलेदेखि होइन, पटक पटकदेखि कुट्ने पिट्ने
होइन कहिले पनि त्यसले देखाओस् न त, त्यसको त्यो होला नि त होइन। मेरो छोराले त्यसलाई फोन गरेर बोलायो भनेको थियो, त्यो फोन नम्बर त होला नि, त्यहाँ आएको होला नि होइन।
म्यासेन्जरहरू पनि देखाउनु भएको थियो उहाँले। म्यासेन्जरमा
म्यासेन्जर त किन नदेखाउनु, उसले त हाम्रो नि छ होइन, हामीसँग पनि छ हेर्नुहोस्।
देख्ने मान्छे नि हुनु पर्यो, यो नि हेर्नु पर्यो होइन, हेर्नु पर्यो।
सबैजना पीडित को छ भन्ने कुरा आमा हुनुहुन्छ अहिले धेरै हेर्नुहोस् होइन।
एक पक्ष कुरा सुन्नु भएन क्या, कुरा दोहोरो हुन्छ नि त।
उसले चाहिँ के गरे यतिसम्म गरे नभए सोध्नुहोस् है।
हो,
मेरो माइलो ज्वाइँलाई चाहिँ नाङ्गै बनाएर चाहिँ को केटीसँग त्यस्तो भनौँ न त्यस्तो अभद्र व्यवहार गरेको फोटो समेत त्यसले फेसबुकमा हालेर संसार पुर्याइ हेर्नु, त्यतिसम्म गर्ने त्यो भनेपछि त्यसले जे पनि गर्छ।
त्यस्तो गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तो अब महिला सेलदेखि लिएर विभिन्न यहाँ संस्थाहरू होला होइन, पुलिस सेलहरू,
यहाँ सबैलाई थाहा भइसक्यो क्या जम्मैलाई, उनी कस्तो हुन् भनेको र त्यस्तो भाग्ने लुतलुती बिगाइ गरिदिने भाग्ने।
यहाँ त सबै यहाँ त भाग्ने ऊ यसरी भाग्छ, देख्नु भएन? भागिहाल्छ ऊ, विज्ञ गर्छ, यहाँबाट भाग्छ त हामीले के गरौँ ल भन्नु त।
माइलो छोरी ज्वाइँको त थुप्रो खर्च लाग्छ बाउलाई बचाउँदाखेरि, अनि आमाले क्यास दिन नसके जग्गा दिनु पऱ्यो नि त, कुटुम्बलाई पऱ्यो नि त।
जग्गा दिनुभएको हो, त्यही न्युमा चाहिँ यसले यस्तो गरे
बुवालाई क्यान्सर भएको थियो,
बाउलाई उपचार गराउँदाखेरि लागेको खर्चको साटो चाहिँ उहाँले त्यो जग्गा अथवा
माइली छोरी ज्वाइँले हाल्नुभयो अनि दिनुभएको काकीले, हाम्रो गाउँको काकी पर्छ उहाँ खड्का, हामी थापा।
दिनुभयो। अनि त्यो भाइलाई पनि दुनियाँ थोक गर्छ हेर्नु, दुनियाँ थोक। मेरो भाइ त्योसँग 6 वर्षसम्म मुद्दा लडेर बस्यो हेर्नु, त्यो दिपक खड्का भन्ने, मैले बिहे नै गरेको होइन भनेर 6 वर्षसम्म मुद्दा लडेर गएर बसेछ।
6 वर्ष मुद्दा लड्यो क्या,
अहिले त्यसले हरेक थोक खुवाउँछ अरे, अब के के खुवाउँछ त्यो थाहा छैन, मैले देखेको छैन, सुन्नेले देख्नेले भन्दैछन् होइन।
अहिले पछि पछि हिँड्ने यताउति आफ्नो बुढो बनाइने, नत्र चाहिँ 6 वर्ष पुरै त्यो मुद्दा चलेको हो क्या।
उसलाई मात्रै बोल्छ, उसँग मात्रै बोल्छ, हामीसँग बोल्दैन। त्यस्तो भएर हामीसँग दुश्मनी भनेको अरू केही पनि छैन।
तपाईँको त भाइ हो, तपाईँले सोध्न मिल्छ नि त, उहाँलाई भेटाएर सोध्नु भएन?
जब उसले छेउमै भेट गर्नै दिन्न त कसरी मिल्छ?
अहिले यत्रो वर्षसम्म भाइलाई भेट्नु भएको छैन?
पहिला भेट्यो उसले चिन्दिनँ भन्छ त कसरी भेट्ने ल भन्नुहोस् त?
तपाईँहरूलाई चिन्दिनँ भन्नु
त्यसो भन
चिन्दैन अरे, भिनाजुहरू पनि को चिन्दिनँ, मेरो दिदीहरू को छ म चिन्दिनँ भनेर भाइले भनिरहेको छ।
अहिले दुनियाँ त औसत 6 वर्ष त
त्यही प्रहरी कार्यालयमा भनेको हो, नभए सोध्नुहोस्, त्यही नै गर।
चाहिँ कुन दिदी हो?
म जेठी दिदी
कति भयो बिहा भएको हजुरको?
भयो, हाम्रो बिहा भएको 20-21 वर्ष भइसक्यो, 21 वर्ष भयो।
अनि आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
आमा अहिले ऊ कता जानु मन्दिरतिर, कहिले कता कहिले कता कहिले कसको घरमा रुँदै हिँड्नु भएको मेरो आमा।
रुँदै हिँड्नु भएको छ आमा, रुँदै हिँड्नु भएको छ बिचरा। हामीलाई नि माया लाग्छ, एकल महिला यहाँ ज्वाइँ छोरी छन्, उहाँहरूले बसौँ भन्दा नि आउनुहुन्न
त्यस्तो गरेर तिनीहरूले हिँड्दा केही पनि भएन
तपाईँहरूको पनि दायित्व हुन्छ नि त समाजमा यस्तो अन्याय पीडितहरूलाई अलिकति तपाईँहरूले राहत दिने त काम त तपाईँहरूको पनि हो, अनि किन गराउनु भएन?
होइन छ।
आमा किन यसरी घर छोडेर हिँड्नु?
आमा यस्तो अब कस्तो भने आमा म कहीँ पनि बस्दिनँ, मलाई छोरा बुहारीले त निकालिसके नानी, मेरो बुढोको सम्पत्ति त मैले चाहिँ प्रयोग गर्न पाइनँ भने म छोरा छोरी ज्वाइँ कहाँ त्यो कुटुम्बको घरमा कसरी बस्नु?
निकाले भने
बरु कुनै मन्दिरमा म आनन्दले बरु बस्छु, माला जप्छु। मलाई ठुलो अपराध गरे मेरो आँसु लाग्छ, मसँग मलाई खुसी पारोस्, मसँग मिल्नुपर्छ, त्यो बुहारी हो भने मसँग मिल्नुपर्छ, मिलापत्र गर्नुपर्छ, मसँग बस्न भनेर भन्नुभएको छ बिचरा उहाँको
त्यसैले खाओस् भनेर उसैलाई छोडिदिनु भयो सबै होइन। भएको खेतको धानहरू पनि उसैलाई दिएको छ,
ओके, जस्तो कल्पना खड्काले पटक पटक बिचमा पनि आउँदै घर आगो लगाउँदै गर्यो भनेर
सासूले।
घर भत्काएर टायल पनि छ, घर त्यत्तिकै छ, प्रत्यक्ष दर्शी
भन्नुभएको थियो, त्यो बेला जस्तो ऊ दोषी हो भने उसलाई तपाईँहरूले पनि त केही सजाय दिनु पर्छ।
होइन, सजाय दिनुभयो, थानामा जानुभयो, सजाय दिनुभयो, अनि होइन भन्नेमा जाने क्या उहाँ चाहिँ। मैले हुँदैन, म फलाना ठाउँमा थिएँ, उहाँले त्यस्तो प्रुफ देखाउने होइन भनेपछि ल भइगयो, अब उसलाई छोडिदेऊ, उसँग झगडा गरे हुँदैन भनेर
होस्।
तपाईँहरूलाई चाहिँ कसरी उहाँले नै गरेको भनेर चाहिँ कसरी लाग्यो त?
उहाँहरू गाउँले सबैले देखाएको छन् नि त, गाउँले सबैले देखाएको छन्।
कस्तो उहाँले गर्नु त, देख टायल निकालेको दुइटै बुढाबुढी भएर टायल निकालेको, घर सबै भत्काएको, लुगामा पानी पोखिदिएर सबै दराजको लुगा आमाहरूको निकालेर सबै गरेको।
टोटल मान्छे उहाँहरू सब देख्ने मान्छे हो क्या। मेरो त घर अलिक पर छ।
अनि कसरी न हो भन्ने
ल बोल मिना तिमीहरू
होइन ठिकै छ, होइन ठिक
कल्पना भनिरहेछौँ त,
होइन। हामी त अब धेरै कुरा त गर्न जान्दिनँ है, तर त्यो सोझो बच्चा हो, सोझो बच्चालाई त्यसरी फसाएको हामीलाई त्यो राम्रो लागेको छैन। हामीले ओइ भनेर बोलाउँदाखेरि होइ भन्ने बच्चा हो त्यो। अनि उसले त्यसरी भान्जालाई चाहिँ फसाउनु भएन त्यसरी
भान्जालाई चाहिँ फसाउनु भएन क्या,
जस्तो त्यो घरमा पटक पटक उहाँहरू आउँदै त्यो आगो लगाउँदै टाइलहरू झिक्ने त्यस्तो त्यस्तो गरेकोहरू देख्नु भएको थियो तपाईँहरूले?
हामीले देखेको देखेको देखेको
देखेको पनि त्यहाँमाथि हाम्रो विश्वास
मुख नछोड्न
पछि गएर
लाग्दैन भने
नडरा के
हेरेको,
पुलिसलाई नै सोध्नु,
केही
पछि गएर हेरेको, हामीले पछि गएर हेरेको काहीँ छेद बिछेद काहीँ केही पनि छैन।
पुलिसहरूलाई नै सोध्नु होइन, रेकर्ड सबै पुलिससँगै छ।
अनि बस्ने ठाउँै नभएपछि त अनि आमा बिचरा कहाँ बस्नु?
ऊ इन्द्र
अँ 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 हो
अध्यक्ष हो, हामीले उहाँलाई पठाएको।
टोल सुधार समितिको अध्यक्ष
हो त्यही हो। अब उहाँहरूलाई अब यो के कसरी के भनेर यो आरोप लाउनु भयो यो सानो बालक नाबालक बच्चालाई होइन? अब यस्तो चाहिँ गर्नु हुँदैन थियो। अब किन किन गर्नुभयो? अब यो चाहिँ एकदम धेरै नै ठुलो गलत हो क्या।
अनि सुन्नु न दिदी, अलिकति ओर आउनु त, जस्तो तपाईँको त छोरा हो, कुन छोरा हो? अनि
मेरो त्यति एउटा
त्यति एउटै
एउटै मात्रै छोरा हो।
मात्रै हो मेरो, त्यति नै हो।
सन्तानै एउटा हो।
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर थर्ड इयर पढ्छ।
के छ नि, जस्तो उसले त्यति गरिसकिसकेपछि त जस्तो कल्पना अहिले यतै पनि आउनु भएको रहेछ, कल्पना खड्का होइन, उहाँलाई प्रत्यक्ष राखेर पनि कुराकानी गर्न सक्नुहुन्छ नि त।
अब गर्न सकिन्छ खै त, बस्न बसिनँ, ऊ त्यस्तै हो के।
अब खै त गइसकिहाल्यो, के बोल्नु?
ऊ त अब उसले त खालि ऊ आफ्नो नराम्रो काम गर्ने, नराम्रो व्यवहार गर्ने, अनि कहाँ कहाँ माथि कहाँ कहाँ सोर्स फोर्स लाउने, उसका अब कतिजना छन् चिनेका मान्छे, मेरो ज्यानको सुरक्षा पाऊँ भन्ने हिँडिहाल्ने।
ऊ त बेइज्जत गर्ने हिँड्ने मात्रै हो क्या।
ऊ भागे, अहिले पनि यहाँ भागेर अब यहाँ सबैजनासँग गफ गरेर तपाईँहरू सँगसँगै हुँदा त कसैले पनि कुट्दैन थियो होला नि त। ल हामीले कुट्यौँ रे, ल मानिलिउँ रे, हामीले त्यसलाई मार्नै खोज्यौँ रे, ल एउटा भनौँ न, त्यही पनि तपाईँहरू त हुनुहुन्थ्यो नि, तपाईँहरूको छेउमा त्यत्रो अभद्र व्यवहार हुन्थ्यो होला त त्यो केटीसँग, र किन भागेर गई त?
त्यही त,
प्रहरी प्रशासनकोमा गएर होइन,
त्यस्तो हुन्छ तपाईँहरूको छेउमा त त्यसले त्यस्तो गर्छ भने तपाईँहरू बिना हामीलाई के गरेको होला आफै सम्झिनु होला, आफूले पनि बुझ्नु होला।
आफै सम्झिनु पर्यो। यसो म थोरै भन्न चाहन्छु, किनभने कल्पनाले आफ्नो घर व्यवहार त बिगारिन् बिगारिन् होइन, आफ्नो घर व्यवहार उनले बिगार्न चाहिरहेको छिन् कि।
हामीले बिगारी बिगारी संसारको बिगारिदियो।
दिपक खड्का उसको श्रीमान, उनी दिपकको श्रीमती, एकल एउटा भएको सासूलाई खुसी पारेर त्यो घर व्यवहार यति राम्रोसँग सम्हालेको भए
उसले भन्दै त्यसले भनिराखेको थियो मलाई।
धेरै सन्तान पनि होइन।
यिनी अत्यन्त राम्रो हुन्थ्यो। तिनवटा छोरी मुनिको एउटा छोरो अत्यन्त माया मायामा हुर्केको हो दिपक पनि, ऊ पनि एउटा छोरी हो अरे होइन। यिनीहरूले घर व्यवहार चलाउन सक्थे, तर आमालाई खुसी पार्दा पार्दै उसको घर व्यवहार त गरिन्, झगडा गर्ने सबै भयो, तर आज बिहे गरेर अर्का घरमा गएकी जेठी आमाजु एउटा भएको भान्जोलाईसम्म यत्रो बलात्कारी केस गर्नु भनेको यहाँभन्दा नराम्रो अपराध, यहाँभन्दा नराम्रो बोली के हुन्छ भन्नुहोस् तपाईँ हामी नै।
आमाले अस्ति असारमा भन्नु पनि भएको
त्यो भान्जालाई त गर्नै नहुने काम।
तपाईँले पनि पटक पटक गाली गलौजहरू गर्ने त्यस्तो कामहरू गर्नुभएको थियो अरे?
होइन, गरेको भए त होस् न, बोलौँ न त होइन। हामीले गरेको हो, कहिले गरेको रहेछौँ होइन। हामीलाई आज यस्तो हुँदा पनि हामीले किन त त्यसलाई त्योसँग त्यो केही गर्न सकेका छैनौँ होइन। हामी त्यस्तो बोल्थ्यौँ भने अहिले पनि त त्यसलाई म्यासेज पठाउन सक्थ्यौँ।
जस्तो भाइको बिहे चाहिँ कहिले भएको, तपाईँहरूले गरिदिनु भएको कि?
हामीलाई त थाहै छैन, बिहे भएको पनि थाहा छैन। त्यही हो, उहाँ गीता थापाज्यूले भनिहाल्नुभयो अघि नै होइन, यस्तो यस्तो भएर
अब 5 वर्ष 6 वर्षसम्म सोद्धाखेरि बिहे नै भएको होइन, हाम्रो बिहे नै भएको छैन, हाम्रो लभ परेकै होइन भनेर उसैले भनेको हो।
भएको भनेर ऊ आफैले मुद्दा लडेर उसले मुद्दा सिन्धुली अदालतबाट जितेर चाहिँ यस्तो गरेर आएको होइन।
सन्तानहरू सबलाई थाहा छ।
अहिले एकाएक अहिले धेरै भएको छैन, यो एक वर्ष पनि भएको छैन त्यो तिनीहरू दुईजना फेरि मेलमिलाप भएको होइन। अब के कारणले भयो, कसरी भयो त्यो हामीलाई थाहा छैन।
6 वर्ष मुद्दा खेपेको दुईटाले
बिहे कहाँ गरे हामीले देखेको छैन, गाउँका मान्छेहरूलाई नि कसैलाई पनि थाहा छैन, किनकि भएकै होइन यहाँ
थाहा छैन त्यो।
तर तपाईँको भाइले त आफैले भन्नुभएको थियो कि एरेन्ज म्यारेज गरेको हो हामीले।
होला। अब उसैलाई थाहा होला, त्यसो भए उसैलाई गरे होला नि, हामीलाई
पछि गरे होला उनीहरूले होइन,
त्यही हो,
थाहा
थाहा छैन
4-5
छैन,
कसैलाई।
वर्षसम्म चाहिँ उसले केही पनि भनेको होइन, हामीले बिहे नै गरेको होइन भनेर भने हो होइन।
हामीलाई थाहा छैन, यहाँ गाउँ समाज टोल कसैलाई पनि थाहा छैन के,
त्योभन्दा पछाडि गऱ्यो भए हामीलाई थाहा छैन, हामी जान्दैनौँ।
थाहा छैन, हामीलाई थाहा छैन।
कल्पनाको चाहिँ घर कतानिर?
अनि
कल्पना
कल्पना
यहीँ नजिकै हो, यहीँ पर पानी ट्याङ्कीतिर कता पहिलादेखि चिन्थ्यौँ, यहाँ गाउँभरि बसेर सबैलाई दुःख दिएर हिँडेको केटी हो त्यो पहिला पनि।
पहिल्यैदेखि चिन्नुहुन्थ्यो उहाँलाई? पहिला पनि के गरेर दुःख चाहिँ कस्तो किसिम
दिखा ऊ यहीँ प्रत्यक्ष दक्ष हुनुहुन्छ, खै घरमा के के चोर्ने के के गर्ने
यस्तै गरेर
के थियो भनिदिनु त पहिला चाहिँ उहाँको क्यारेक्टर
यस्तै
उहाँको क्यारेक्टर अब जस्तो अहिले छ पहिला पनि त्यही त हो नि।
त्यस्तै त्यस्तै नै हो नि, के हुनु
अहिले जस्तो छ पहिला पनि त्यही हो।
के गर्नुभएको थियो पहिला?
पहिलादेखि नै जस्तो बानी गरेको छ अहिलेसम्म त्यही बानी टुटेको छैन।
त्यही चाहिँ छोडेको छैन हो।
अनि दुनियाँलाई फसाउने, दुःख दिने, अनि दुनियाँ दिमान गर्ने अनि हिँड्ने।
औँठी सिक्री चोरो भन्ने उहाँ के अरे बौद्धमा जोरपाटी बौद्धमा एउटा अनिल भन्ने केटा छ होइन, त्यसको त्यहाँ बौद्धको पुलिस चौकीमा रिपोर्ट पनि छ त्यसको होइन। त्यसले चाहिँ पहिला चाहिँ बिहे गरेको हो भनेर गएछ, मेरो भाइलाई केस लडिकन नि पछिको कुरा हेर्नुहोस् है। त्यो अनिल गिरी भन्नेलाई तपाईँहरू भेट्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। त्यसले हो।
बौद्धको
अनि त्यस्तो गरेर अहिले के भने नि औँठी र सिक्री मेरो अब लास्टमा केही सिप्न लागेछ मेरो
फेरि तपाईँको भाइसँग बिहाको मुद्दा लडेपछि पनि फेरि ऊ अनिल गिरीसँग पनि बिहे भएको भनेर गएको।
त्यस्तो गरेर यहीँ हाम्रो उसको माइती शारदा, त्यो दिदीको माइती चाहिँ यहीँ हो होइन, सुनिता दिदी है जेठी, सुनिता दिदीको उसको छोरालाई चाहिँ त्यस्तो गरेर अनि लास्टमा मैले केटाले बिहे नै गरेको होइन कसरी हो भन्छ भन्यो भने मेरो आइफोन र सिक्री यसरी यसले यिनीहरूले यसरी गरेर लिएर गए, मैले तोपाउँ भनेर कति 1 लाख कति हजारको त्यसले पैसा लिएर अनि त्यहाँबाट निक्ले कि त्यो त्यतिसम्म पनि गर्ने केटी हो त्यो।
यो समाजको टोटल्ली हेर्दाखेरि सबैजना पीडित जस्तो देखियो होइन, उहाँको क्यारेक्टरले चाहिँ एकदमै धेरै पीडा दिएको जस्तो। तर एउटा महिलाले होइन, एउटा महिलाले यस्तो समाज सबैलाई कसरी बाँधेर राख्न सक्छ, कसरी यसरी पीडा दिन सक्छ? तपाईँहरूले उहाँहरूलाई किन कारबाही गर्न सक्नु भएन?
त्यही भन्दैछु त हजुरहरूलाई होइन।
अब त्यही त गर्न सकेन।
कारबाही गर्ने भनेर जस्तो अब उनी भन्नु कसैलाई नाङ्गो नाचे मैदान खाली छ भन्छन् होइन। उनी कस्तो भने एउटा समझदारी कुरा कहिले पनि गर्न नचाहने। अझै केही भएको छैन कल्पना, तिमी मैले भन्छु केही भएको छैन कल्पना, मसँग त अहिले बोल्दिनँ उनी, त्यहाँ हामीले गएर बोल्यौँ, अहिले पनि केही भएको छैन, तिम्रो दिपकले मन पराएको रहेछ, अब अहिले होइन भनेको छ थानामा। यदि केटो खुसी पार होइन, तिमीलाई यदि मन पराउँछ केटो खुसी पार, एउटै छोरो छ, एउटै सासू छन्, सासू खुसी पार, व्यवहार राम्रो हुन्छ, तिमी नि एउटा छोरी ऊ पनि एउटा छोरो, खुसी पार, तल्का नमचाउ। एउटा इमान्दारी इज्जत भएको मान्छेले झगडा गर्न चाहँदैन। हाम्रो परम्परा त्यस्तो छ। अहिले पनि हामी समाजसेवा गरेर हिँडेका छौँ, हामी हरेक झगडामा जान्छौँ होइन, निष्पक्ष ढङ्गले बोल्छौँ। तर उनी चाहिँ कस्तो भने झगडा गर्ने हिँड्ने, समझदारी कुरा कहिले नगर्ने क्या। समझदारी कुरा अहिले पनि गरेर आइन् भने सासूलाई खुसी पारेर बस्न सक्छिन् त्यो घरमा। तर दोस्रो कुरा, जहाँ अनिल थापाको छोरो भान्जो, उसको कल्पनाको भानिज, उसलाई बलात्कारी केस भनेर मलाई चाहिँ अङ्ग दुनियाँ गरेर बाटोमा चाहिँ बलात्कार गर्न चाह्यो, यत्रो चोकमा, लक्ष्मण चोक भन्छन्, त्यो भनेको चाहिँ प्रत्यक्ष देख्ने दर्शी को त? सबै त कल्पनाको शत्रु छैनन् होला, मेरो त घर पर छ, सबै यहाँ देख्ने त होला नि एउटा न एउटा, यत्रो चोकमा झगडा लापा पर्दा त होइन।
उसले कानुनमा न्याय पाउने कुरो पाओस्, उसले लडेर खाओस्, तर बच्चालाई चाहिँ त्यस्तो गर्नु हुँदैन क्या।
हो नि।
ऊ सोझो केटा हो होइन, अब उसले आएर मुख छाडी उसले बोल्नु कुरो छुट्टै कुरो हो होइन।
जस उसले लगाएको आरोप चाहिँ सत्य होइन
सत्य होइन, त्यो आरोप सत्य होइन।
होइन, हामी सबैजना भन्छौँ सत्य होइन।
उसले त्यो अहिले जुन भनेको कुरा चाहिँ सत्य होइन, ऊ सोझो केटा हो।
उसले लगाएको यो आरोप चाहिँ सत्य होइन। हो, एकदमै सोझो केटा हो। उसले हक अधिकार पाओस्
ऊ त साह्रै
पाओस् उसले
होइन,
भलाद्मी हो,
कानुन।
लडोस्, त्यसमा हामीलाई टेन्सन छैन। तर यो अहिले जुन आरोप लगाएको छ नि त्यो चाहिँ सरासर गलत हो।
त्यो त साह्रै भलाद्मी केटो हो नि, कसैलाई केही भन्दैन, भलामी
एकदम सोझो केटा भन्दैन, सोझो कुरा बोल्छ।
ठाडो नजरले हेर्दैन।
सिधा जस्तो, कसैलाई ठेक्का पन्जा छैन।
अब अरूले लेखिदिनु कुरो छुट्टै कुरो हो, उसको आइडीमा
तपाईँलाई घरमा हामी परिवार भयो, उसलाई बोलायो भने मात्रै बोल्छ, नत्र बोल्दैन। ल त्यस्तो
अब उसको आइडीमा अरूले लेखेर पठाए गलत कुरा भने छुट्टै कुरा हो। उसले चाहिँ अब यहाँ चाहिँ सोझो छ, अब हाम्रो लागि चाहिँ उसले गलत चाहिँ त्यो गरेको।
होइन, सबैको लागि सोझो हो।
त्यो चाहिँ यो गल्ती यो कल्पना काहीँ नआएको रहेछ के
बच्चालाई चाहिँ गलत भन्नु हुँदैन।
बच्चालाई गलत बोलेको
घरको रिस उसले न्यायमा लडेर खान पाओस्, अंश खान पाउँछ
घरको रिस चाहिँ भान्जोलाई उ गर्यौँ क्या।
गरी त गर्नु हुँदैन, गर्नु पर्यो घरमा।
भने
घरमा अन्त कमाइ जमाइ खानु, दुई चार छोरछोरी पाएर छोरछोरी पढाउन पाइन, बसाउन पाइन, खुवाउन सक्दैन, औँठे पाइँदैन। छोरा कति भएपछि त्यहाँ एउटा होइन, आमालाई कुटेर निकाल्यो। यो क्या हो कानुन होइन?
छिमेक हो, उहाँ छिमेकमा हुनुहुन्छ
म त छेमा, मेरो त मिछोरी, त्यो त नातिनी नातिनी
मिछोरी
डाक्टरको आमा हो, न्यायाधीश साहबको सासू हो।
तपाईँ एउटा छोरो दाजुभाइ छैन, त्यो सम्पत्ति कसले खान्छ? ए सासूलाई कुट्ने, घर भत्काउने, आगो लगाइदिने, त्यो कसो झाँको जारे।
अनि त्यत्रो उपद्रो गर्दा तपाईँहरू समाजको मान्छेहरूले चाहिँ उहाँलाई किन चाहिँ?
हामीले के हाम्रो खुट्टा आइरहेको छ, त्यहाँ बाटो हिँडेर पसलमा बसेको थियो, त्यो पारे गोपालकी भाइ बुहारी, त्यो गरेर उसले कुट्यो। अब के गर्नु, उसलाई छोयो भने ठ्याक्कै बेहोस मरिहाल्छ। अनि हामीले गर्नु के?
छोइपातो लागिहाल्छ।
तपाईँहरूले अवसर यस्तो काम नगर्नु है। त्यो हाम्रो फुच्चेलाई त्यस्तो कामहरू होइन। यो कल्पना व्यवहार मर्दा उनके बाबुलाई कुटेर मारे।
भुसी बेचाउने।
अनि बाउलाई पनि मारे रे नि त।
यसो भने थापा परिवार सबै मिलेर बाउ मारेको 15 वर्ष अगाडिको कुरो ल्याएको थिएन, बोल्ने कुरो हो त
अब बाबुले थापा परिवार मिला होइन, त्यसो भएर भुसी किन्न गएको छ, को कसले मार्यो हामीलाई के थाहा, हाम्रो गाउँको होइन त्यो।
होइन। हामीलाई त्यो थाहा नै छैन त्यो विषयमा।
त्यो त क्या जोसान ठिक्क हाकिम ठिक्क पुलिस ठिक्क, अनि यो झगडा भएर उचालिदिएका छन् सबै। दिदी भिनालाई दिदी भिनाले मारेर भोलि त्यो मर्दैन, दिदी भिनाले भान्जा भान्जी मार्छ भन्छ। दिदी भिनाले भान्जा भान्जी मारेर त्यो के हुन्छ, मर्छ मर्दैन भोलि।
यसो गर्नु त, लु जाउँ त, जाउँ उहाँ दिदी,